काठमाडौँमा साउन 1 गतेदेखि महिलाका लागि निशुल्क ब्लु बस सञ्चालन गर्ने सरकारी तयारी अहिले बहसको विषय बनेको छ। यसबारे जान्ने प्रयास गरौँ। महिलाका लागि निशुल्क बस, यो योजना आकर्षक त देखिन्छ। महिलाले निशुल्क यात्रा गर्न पाउने, निश्चित बसमा सहज रूपमा यात्रा गर्न सक्ने र सार्वजनिक यातायातमा महिलाको पहुँच बढ्ने अपेक्षा गर्न सकिन्छ। तर यो योजनाले उठाएको प्रश्न बसको रङ वा निशुल्क यात्रामा मात्रै सीमित छैन। प्रश्न सार्वजनिक सम्पत्तिलाई कुनै राजनीतिक दलको पहिचानसँग जोड्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न उठेको छ र महिलाको सुरक्षाको समाधान छुट्टै बस हो कि सम्पूर्ण सार्वजनिक यातायातलाई सुरक्षित बनाउनु हो भन्ने पनि प्रश्न उठेको छ। नेपालको राजनीतिमा दलीयकरणको विरोध गर्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले यही एजेन्डालाई आफ्नो सबैभन्दा ठूलो राजनीतिक नारा बनाएको थियो। दलीयकरण बन्द हुनुपर्छ, सरकारी निकायमा दलको प्रभाव हटाउने, सार्वजनिक संस्थालाई स्वतन्त्र बनाउने, नियुक्तिमा भागबण्डा अन्त्य गर्ने र राज्यलाई दलभन्दा माथि राख्ने बाचा गर्दै रास्वपाले प्रतिनिधि सभामा 2/3 नजिकको अथाह जनसमर्थन प्राप्त गरेको हो। तर अहिले त्यही पार्टी नेतृत्वको सरकारले सरकारी लगानी रहेको साझा यातायातको बसलाई आफ्नो पार्टीको झण्डासँग मिल्ने निलो रङ लगाएर ब्लु बसका रूपमा सञ्चालन गर्न लागेको छ। यही कारण अहिले ब्लु बसको अवधारणालाई सार्वजनिक सेवाको विस्तार हो कि राज्यको स्रोतमा दलको पहिचान स्थापित गर्ने प्रयास भनेर प्रश्न उठ्न थालेको छ। सरकारले भने लैङ्गिक हिंसा विरुद्धको सिम्बोलको रूपमा निलो रङलाई लिएको बताएको छ। यो विवादको अर्को कारण पनि छ। रास्वपा सभापति रवि लामिछानेले 2080 सालमा चितवन 2बाट उपनिर्वाचन जितेपछि आफ्नै निर्वाचन क्षेत्रमा ब्लु बस सञ्चालन गरेका थिए। ती बस महिलाका लागि निशुल्क थिए र करिब 5 महिनासम्म चले। बसको रङ, डिजाइन र लेखाइ सबै रास्वपाको झण्डासँग मेल खाने किसिमको थियो। अहिले सरकारले काठमाडौँमा सञ्चालन गर्न लागेको ब्लु बस पनि लगभग त्यही अवधारणाको निरन्तरता जस्तो देखिन्छ। फरक यति मात्रै हो कि चितवनमा व्यक्तिगत खर्च थियो, अहिले भने नागरिकले तिरेको करको पैसा खर्च हुने भएको छ। सरकारले साझा यातायातका 8वटा हरिया बसलाई निलो रङमा परिवर्तन गरेर महिलाका लागि मात्रै निशुल्क सञ्चालन गर्ने तयारी गरेको छ। यसका लागि वार्षिक करिब 3 करोड रुपैयाँ सरकारी खर्च लाग्ने अनुमान छ। यो योजना सरकारको 100 दिनभित्र सम्पन्न गर्ने कार्यसूची अन्तर्गत नै राखिएको हो। अहिले यसमा आलोचना सुरु भएको छ। आलोचना प्रतिपक्षको राजनीति मात्रै हो भनेर टार्न पनि सजिलो छैन, किनभने एउटा प्रश्न गम्भीर छ, त्यो सिद्धान्तसँग जोडिएको प्रश्न हो। लोकतान्त्रिक राज्यमा सरकारी सम्पत्तिको पहिचान दलको पहिचान भन्दा सधैँ माथि हुन्छ। सरकार 5 वर्षको हुन सक्छ, तर राज्य स्थायी हुन्छ। सरकारले बनाएको नीति, सार्वजनिक संस्थान, विद्यालय, अस्पताल वा यातायात सेवा कुनै दलको प्रचार सामग्री बन्न नहुने मान्यता विश्वभर स्थापित छ। यही सन्दर्भमा अमेरिकाको एउटा ऐतिहासिक घटनाले अहिलेको बहसलाई अझै रोचक बनाउन सक्छ। 19औं शताब्दीको अन्त्यतिर अमेरिकाको सर्वोच्च अदालतले एउटा चर्चित फैसला दिएको थियो। त्यसबेला अदालतले सेपरेट बट इक्वल अर्थात् छुट्टा छुट्टै तर समान भन्ने सिद्धान्तलाई वैधानिक मान्यता दिएको थियो। यो के भने यसको अर्थ बुझौँ, काला र गोरा नागरिकका लागि अलग विद्यालय, अलग रेल, अलग बस, अलग सपिङ कम्प्लेक्स, अलग सार्वजनिक सुविधा भए पनि ती बराबरकै मानिन्छन् भन्ने थियो। राज्यले विभाजन गरेर पनि समानता दिन सक्छ भन्ने तर्क अदालतले गरेको थियो। तर यसले समानता होइन, उल्टै विभाजन ल्याइदियो कालान्तरमा। कसरी भन्दा काला र गोरालाई फरक फरक स्थान दिँदा व्यवहारमा भने काला समुदायका विद्यालय, बस र सार्वजनिक सेवा सधैँ कमजोर बन्न पुगे। विभाजनले समानता होइन, झन विभेद बढायो। त्यही भएर 1954मा अमेरिकी सर्वोच्च अदालतले ऐतिहासिक आफ्नो पुरानो व्याख्या आफै उल्टाइदियो। अदालतले भन्यो छुट्टा छुट्टै व्यवस्था आफैमा असमान हुन्छ। पछि उसले यसरी व्याख्या गरिदिएको थियो। हुन त नेपालको ब्लु बस र अमेरिकाको रङ्गभेद एउटै विषय होइन, यहाँ ठुलो अन्तर छ, तर थोरै समानता केलाउन सकिन्छ। तर नीति निर्माणको दर्शनमा एउटा समान प्रश्न अवश्य उठ्छ, के समानता भनेको छुट्टा छुट्टै सेवा दिने हो कि एउटै सार्वजनिक प्रणालीलाई सबैका लागि सुरक्षित र पहुँचयोग्य बनाउने हो? महिलाका लागि छुट्टै बस सञ्चालन गर्नु तत्कालीन राहत हुन सक्छ, केही महिलाले त्यसबाट सहज अनुभव पनि गर्न सक्छन्। तर के यसले मूल समस्या समाधान गर्छ? किनभने महिलामाथि हुने दुर्व्यवहार केवल एउटा बसमा मात्र सीमित छैन।
सार्वजनिक बस, माइक्रो, टेम्पो, सडक, बस पार्क, फुटपाथ, सार्वजनिक कार्यालय, बजार, जहाँसुकै महिला असुरक्षित बन्न सक्छन्। यदि समाधान छुट्टै बस मात्रै हो भने बाँकी सबै सार्वजनिक यातायात महिलाका लागि असुरक्षित रहने सन्देश पनि जान सक्छ। लोक कल्याणकारी राज्यको अवधारणा फरक छ। त्यहाँ राज्यले कुनै समूहलाई अलग सेवा दिएर होइन, सबै सार्वजनिक सेवालाई सबैका लागि सुरक्षित, पहुँचयोग्य र समान बनाउने प्रयास गर्छ। बहस यसरी पनि गर्न सकिन्छ, महिलालाई निःशुल्क बस दिनुभन्दा महिलाले चढ्ने हरेक बस सुरक्षित बनाउन सकियो भने त्यसको प्रभाव धेरै व्यापक हुन सक्छ। अर्को प्रश्न राजनीतिक संस्कृतिसँग जोडिएको छ। यदि आज एउटा सरकारले आफ्नो दलको पहिचानसँग मिल्ने रङ सार्वजनिक बसमा प्रयोग गर्छ भने भोलि अर्को सरकारले अर्को रङ प्रयोग गर्न पनि सक्छ। त्यसपछि सार्वजनिक सम्पत्ति सरकार फेरिएसँगै दल अनुसार रङ फेर्ने अभ्यास सुरु हुने जोखिम पनि रहन्छ। ब्लु बसको बहस वास्तवमा बसको रङको विषयको बहस मात्र होइन, यो राज्यको चरित्र, सार्वजनिक सम्पत्तिको तटस्थता, महिलाको सुरक्षा, समानताको अवधारणा र राजनीतिक संस्कृतिको बहस पनि हो। महिलालाई सुरक्षित यात्रा गराउने उद्देश्य प्रशंसनीय हो। महिलाको आर्थिक भार कम गर्ने प्रयास पनि सकारात्मक हो, तर त्यसका लागि रोजिएको माध्यमले नै नयाँ प्रश्न जन्माएको छ। लोकतान्त्रिक राज्यमा सार्वजनिक सेवा सबै नागरिकका लागि हुन्छ, कुनै दलको पहिचानका लागि होइन, र समानता छुट्टै व्यवस्था बनाएर भन्दा एउटै सार्वजनिक प्रणालीलाई सबैका लागि सुरक्षित, सम्मानजनक र पहुँचयोग्य बनाएर स्थापित हुन्छ। यही कारण अहिले उठेको बहस मात्र ब्लु बसको होइन, राज्य कुन दिशामा अघि बढ्दैछ भन्ने ठूलो प्रश्नको बहस पनि जन्मिएको छ।